सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दै प्रणाम गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्यायका लागि उपस्थित हुनुभएका हजुरहरू सबैलाई, धेरै दिनदेखि प्रतीक्षा गर्नुभएको हजुरहरू सबैलाई प्रणाम छ, स्वागत छ। श्रीमद्भागवतमा आज हामीले कथा प्रसङ्गलाई अगाडि बढाउने छैनौँ। आज हामीले प्रथम स्कन्धको 17वां अध्यायको 39वां श्लोकलाई पुनश्च याचमानाय यो श्लोकलाई अगाडि बढाउनेछौँ। अनि मेरा साथ श्लोक वाचनमा हजुरहरूले साथ दिनुहुनेछ। हजुरहरूले श्लोक वाचन गर्नुहोस्। आज म यसलाई उसलाई नभनिकन हजुरहरू सबैलाई श्लोक वाचन गर्न मैले भन्ने छु। यसमा के छ हेर्नुहोला पहिले। पुनश्च याचमानाय, फेरि पनि कलियुगले बस्ने स्थान मागेपछि जात रूपम अदात प्रभु, त राजा परीक्षितले बस्ने स्थान एउटा सुवर्ण रूपमा दिए। ततो अनृतम मदम कामम रजो वैरम च पञ्चमम। अब यस प्रकारले कलियुगका बस्नेवाला स्थानहरू अनृतम, अनृतम भन्नाले झुटो कुरा, असत्य कुरा। असत्य कुरा जहाँ कहाँ हुन्छ? असत्य भनेको जुवामा ज्यादा असत्य हुन्छ। जुवामा जुवा खेल्नेवालाले सत्य कहाँ बोल्ला र, होइन? जुवा खेल्नेवालाले झुटै बोल्छ। अनि आफ्नो सानो बाजी भएर पनि मेरो बाजी ठुलो भन्छ। ततो अनृतम मदम, मद कहाँ भयो? जहाँ मादकता छ। मद्यपान त्यसैले त भन्छ नि कि मत्त गराइदिनेवाला, त्यसैले मद्यपान। कामम स्त्रियाः, यो काम पनि एउटा स्थान दियो। काम कहाँ रहन्छ? व्यभिचारमा। अनि त्यस्तै रजोगुण यो कहाँ रह्यो ज्यादा? हिंसामा है, हिंसामा रह्यो। अनि चार त पहिले थिए, असत्य, मद, काम अनि रजोगुण पहिलेदेखि थिए। अब यहाँ वैरम च पञ्चमम। अनि जब अनीतिले धन कमाउन चाहन्छ, अनीतिले सुवर्णलाई एकत्रित गर्न चाहन्छ, त्यसमा जनसमाजमा वैर उत्पन्न हुन्छ है। अब यहाँनिर यो वाला श्लोक हो। यस श्लोकको मुख्य विशेषता यो हो कि राजा परीक्षितले कलियुगलाई पाँचौं स्थान सुवर्ण यानि कि धन, धनमा पनि बस्ने भनेर दिइयो। अनि यस प्रकारले कलियुग पाँच ठाउँमा बस्दछ। एउटा झुटो बोलेको स्थानमा कलियुग बस्दछ, मद भएको स्थानमा कलियुग बस्दछ, काम भएको स्थानमा कलियुग बस्दछ, रजोगुण ज्यादा भएको स्थानमा कलियुग बस्दछ, वैरमा कलियुग बस्दछ। यसका लागि द्यूत, जुवा, मद्यपान, मदिराको पान गर्नु, आसक्ति, निर्दयता, हिंसा हैन, यो स्त्री पुरुषसँग हिंसा आदिमा यो कलियुग रहन्छ। यस प्रकारको हजुरहरूका एउटा जानकारीका लागि यदि हामीले जुवा खेलेनौँ, मद्यपान गरेनौँ, व्यभिचार गरेनौँ, हिंसा गरेनौँ, यसका साथमा यदि अनीतिले धन कमाउनेतर्फ हामी लागेनौँ त कसैका प्रति झुटो बोल्नु पनि परेन, मदोन्मत्त पनि भएन, ज्यादै काम वासनाका पछि पनि लागेन, रजोगुण पनि भएन, वैर पनि भएन, त जीवनलाई हामी सात्विक बनाऊँ। जीवनलाई आफ्नो जो स्थानमा हामी छौँ त्यसबाट माथि उठौँ, यही सिकाउनेवाला यो श्लोक हो। अब हजुरहरूले आज अरू केही नबोलिकन आफ्नो माइक खोल्नुहोस्, मसँग यसलाई उच्चारण गर्नुहोला। पुनश्च याचमानाय उच्चारण गर्नुहोस्।
पुनश्च
पुनश्च याचमानाय।
पुनश्च
जात रूप मदात् प्रभु।
जात
जात रूप मदात् प्रभु।
जात
पुनश्च याचमानाय। फेरि पुनश्च याचमानाय।
पुनश्च
जात रूप मदात् प्रभु।
जात
अच्छा, जो पछि आउनुभयो उहाँका लागि पहिलो स्कन्ध 17वां अध्याय 39वां श्लोक है त। तल लेखिदिनु होला 1 17 39 लेखिदिनु होला है। फेरि पढौँ। पुनश्च याचमानाय।
पुनश्च याचमानाय।
जातरूपमदात् प्रभु।
जातरूपमदात्
जातरूपमदात् प्रभु। अब तल्लोमा जानुस्। ततो नृतं मदं कामं।
ततो
अब त्यो बोल्ने बेलामा ततोमा जोड दिएर नृतम भन्नुपर्छ। हो त अनृतम, हैन? हो, अनृतम त्यहाँ अवग्रहका रूपमा छ त्यहाँ। अनि ततो नृतं मदं कामं।
नृतं मदं कामं।
यहाँनिर अझ जोड दिनुहोस्। ततो नृतं मदं कामं।
कामं।
यसैलाई एकपटक अझ। ततो नृतं मदं कामं।
कामं।
रजो वैरं च पञ्चमम्।
रजो वैरं
रजो वैरं च पञ्चमम्।
रजो पञ्च पञ्च।
रजो वैरं च पञ्चमम्।
रजो वैरं
माथिल्लो एक पंक्ति पुरै पढौँ है, हजुरले उच्चारण गर्नुहोला, दोहोऱ्याउनुहोला। एक एक पंक्ति, दुई पदको एक। पुनश्च याचमानाय जातरूप मदात् प्रभु।
पुनश्च
पुनश्च याचमानाय जातरूपमदात् प्रभु।
पुनश्च
ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
ततो
ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
कामं रजो
अब पूरा श्लोक पढ्छु। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
पुनश्च
जातरूपमदात् ततो
कामं
ल, एक पटक पूर्णताका लागि फेरि दोहोऱ्याइदिनुहोस् है। ल, दोहोऱ्याउनुहोस्।
पुनश्च याचमानाय नृतं मदं कामं वैरं
वैरं च पञ्चमम्।
अच्छा, यसो गरौँ। अब हाम्रो केशव दादाले पहिले यसलाई उच्चारण गर्नुहुन्छ, त्यसपछि कलावतीजी, देवी दिदी उहाँले उच्चारण गर्नुहुन्छ। अरूहरूलाई मैले भन्दै जान्छु, आफ्नो माइक नखोल्नुहोला है। हजुरको माइक खुल्छ तर नखोल्नुहोला है। ल, हाम्रो आदरणीय हाम्रो केशव दादाले यहाँ सबै चलाइराख्नु भएको छ। हजुरहरू सबैलाई धन्यवाद दिँदै ल श्लोक उच्चारण गरौँ।
नमो नमः गुरुदेव। ओम।
नमो नमः।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः। ततोऽनृतं मदं कामं रजो वैरं च पञ्चमम्।
ल, धन्यवाद। आफ्नो माइकको व्यवस्थापन आफै गर्नुहोला। कलावती दिदी चल्नुहोस्, आउनुहोस्।
नमो नमः, प्रणाम गुरुदेव।
प्रणाम।
सम्पूर्णमा नमो। पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
राम्रो छ। देवी दिदी।
हजुर गुरुदेव, सादर प्रणाम। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
ल, राम्रो छ। इन्दिरा लक्ष्मी भण्डारीजी, हजुरले उच्चारण गर्नुहोला। शारदा माता यसपछि है।
हजुर, गुरवे नमो नमः।
नमो।
अनि यो गुरुजी, यो मेरोमा नृतम छ, नृतम हो कि मृतम हो, यसलाई सोधेको
नृतम, न न नृतम, अनृतमको नृतम।
मृतम भन्ने सुनेर। हस् गुरुजी, हस्। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
ततो नृतम हो, ठिक छ, नृतम भन्नुपर्छ है। शारदा माता हजुरले उच्चारण गर्नुहोस्, माइक खोल्नुहोस्।
प्रणाम हजुर, प्रणाम। ओम।
प्रणाम माताजी।
पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृत्तं मदं कामं रजो वैरं च पञ्चमम्।
सुन्दर छ माताजी, धन्यवाद। कमला अर्ज्यालजी देखिनु भएन। सरिता बगालेजी उच्चारण गर्नुहोस्। मधुरमजी हुनुहुन्छ, उहाँले उच्चारण गर्नुहुन्छ क्रमशः। सरिताजी हजुरले गर्नुहोस्।
ओम प्रणाम गुरुदेव सम्पूर्णमा।
प्रणाम।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
ल, राम्रो, धेरै दिनपछि सुनियो यहाँहरूको आवाज। ल मधुरमजी हजुरलाई स्वागत छ।
ओम गुरुदेव।
प्रणामजी।
पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
राम्रो भएको छ। कमला अर्ज्यालजी देखिनु भएको छैन। निर्मला भट्टजी उच्चारण गर्नुहुने हो। ल माइक खोल्नुहोस्। यसपछि गङ्गा खनालजी।
पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
ल धन्यवाद गङ्गा खनालजी। ल छाया पाण्डेजी तयार रहनुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
राम्रो छ। छायाजी उच्चारण गर्नु। कल्याणीजी तयार रहनुहोला।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा नमो।
त्यसपछि कल्याणीजी पछि रामजी है। ल।
ओम। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृत्तं मदं कामं रजो वैरं च पञ्चमम्।
राम्रो छ। कल्याणीजी उच्चारण गर्नुहोस्।
ओम प्रणाम गुरुदेव।
प्रणामजी।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृत्तं मदं कामं रजो वैरं च पञ्चमम्।
राम्रो छ। ततो नृतम। ल, राम पौडेलजी हजुरले उच्चारण गर्नुहोस्। राम पौडेलजी व्यस्त हुनुहुन्छ जस्तो छ। ल, निराजी।
नमो नमः गुरुदेव। पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नितं मदं कामं रजो वैरं च पञ्चमम्।
ल, राम प्रसाद वस्तीजी हजुरलाई स्वागत छ। बालकृष्ण दादा तयार रहनुहोला।
हजुर, नमो नमः गुरुदेव।
नमो नमः।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
राम्रो छ। नृतम नृ सबैले नृ यस प्रकारको नृ नृ भन्यो भने अब हाम्रो सामान्य बोलचालीमा नृतम भन्छौँ, नृतम यसरी विचार गर्नुहोला। बालकृष्ण दादा हजुरलाई स्वागत।
प्रणाम प्रणाम गुरुदेव। पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्। प्रणाम।
ल, गायत्री सापकोटाजी हुनुहुन्छ हुनुहुन्न? ओप्पो भनेर आउनु भएको छ, ओप्पो भनेर को हुनुहुन्छ? हजुर।
पुनश्च याचमानाय ततो
ल, अलिकति सुनियो अलिकति सुनिएन, ठिकै छ, नेटको कमजोरी रहेछ। इन्द्र आचार्यजी हजुरले उच्चारण गर्नुहोस्।
देव। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
ल, राम्रो छ। रामचन्द्रजी हुनुहुन्छ भने उच्चारण गरिदिनुहोस्, नभए रेजिनाजी उच्चारण गर्नुहोला।
नमो नमः गुरुदेव।
नमो नमः।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृत्तं मदं कामं रजो वैरं च पञ्चमम्।
सुन्दर उच्चारण गर्नुभयो। पर्जनाजी हजुरलाई पनि स्वागत छ।
नमो नमः गुरुदेव, प्रणाम।
प्रणाम जी।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
धन्यवाद। देवकुमारी शर्माजी, हजुरले उच्चारण गर्नुहोला। यसपछि इन्दिरा बोहराजी, नर्मदा सिगदेलजी, बिमला चौलागाईजी।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुं ततो निरुतं मदं कामं रजो वैरं च पञ्चमम्।
ल, इन्दिरा बोहराजी उच्चारण गर्नुहोस्।
प्रणाम गुरुदेव।
प्रणाम जी।
याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
धन्यवाद। नर्मदा सिगदेलजी।
नमो नमो गुरुदेव, सम्पूर्णमा प्रणाम। पुनश्च याचमानाय जातरूपमदात् प्रभु ततो नृत्तं मदं कामं रजो वैरं च पञ्चमम्।
सुन्दर छ। बिमला चौलागाईजी, हजुरले उच्चारण गर्नुहोला। शान्ति दिदी, शान्ति दिदी, नारायण प्रसादजी यसपछि क्रमशः उच्चारण गर्नुहोला। उच्चारण गरौँ।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
राम्रो छ। शान्ति दिदी।
हरिशरणं गुरुदेव।
हरिशरणम।
पुनश्च याचमानाय जातरूपमदत् प्रभुः ततो नृत्तं मदं कामं रजो वैरं च पञ्चमम्। हरिशरणम्।
सुन्दर छ। नारायण प्रसादजी।
नमो नमः गुरुदेव।
नमो नमः जी।
पुनश्च याचमानाय जातरूपमदात् प्रभुः ततो नृतं मदं कामं रजो वैरं च पञ्चमम्।
ल, लगभग सबैको पूर्ण भएको जस्तो मलाई लाग्छ। जतिले आफ्नो चित्र देखाउनु भएको छ, कसैको बाँकी छ भने हजुरले माइक खोल्नुहोस्, माइक खोलेर अगाडि आउनुहोस्। कसैले अझ भन्नु छ? ल ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
नारायण प्रसाद नेउपाने भनेर माताजी हुनुहुन्छ कि को हुन्?
नारायण प्रसादजीले उच्चारण गरिसक्नुभयो त?
हजुर हजुर।
ठिक छ। जसको बाँकी यदि छ भने आफूले खोल्नुहुन्छ होइन? अहिले छुट दिएकै छौँ हामीले माइक खोल्न। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो बीचको समयमा, एक सप्ताहको समयमा जो यहाँहरूले यो कार्यक्रमलाई अगाडि बढाइराख्नु भयो, चलाइराख्नु भयो, अब एक अभिन्नता हजुरहरूका साथमा जोडिएको छ। त्यसैले अहिले जसरी भए पनि मैले पनि उपस्थित हुने इच्छा व्यक्त गरे अनि उपस्थित भयौँ। यो कस्तो लाग्छ भने अब त यहाँनिर या कहीँ पनि यसरी स्वाध्याय गरिएन भने यो केही पुरा भएको छैन, आफ्नो दिनको प्रारम्भ चाहिँ अपुरो छ भन्ने लाग्छ। अनि हजुरहरूका साथमा यस्तो एउटा सम्बन्ध भइसकेको छ र यसका लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। अब आजका लागि मलाई लाग्छ यति यति गरौँ, धेरै हो है, आज यति यति गरौँ। त यो स्वाध्यायलाई, आजको स्वाध्यायलाई विराम दिउँ है त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्।